नमस्कार, ई गुरु टेक्नोप्लस च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज म तपाईहरूलाई हाम्रोलघुकथाकेन्द्र बागमति प्रदेशले आयोजना गरेको लघुकथाकारहरूको भेटघाट तथा लघुकथा वाचन र कार्यसमितिको विस्तार सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिची घन्टी बजाउन नबिर्सिनुहोला। साथै भिडियोलाई सेयर पनि गरिदिनुहोला र यो छोटो भिडियो अन्तसम्म हेरी हामीलाई हौसला प्रदान गर्नुहोला। काठमाडौँको तिनकुनेमा आयोजना गरिएको यस कार्यक्रममा विभिन्न लघुकथाकारहरूले आफ्नो लघुकथा वाचन गरेका थिए। लघुकथा वाचन गर्नेहरूमा मिसु श्रेष्ठ थपलिया, सुनिता पौडेल, शान्ता तिमल्सिना, सत्य अधिकारी, रमेश सुवेदी, मनिष कुमार शर्मा समेत निर्मला बराल, अन्जु शर्मा, प्रार्थना खनाल र ध्रुवराजथापा पुरुष हुनुहुन्थ्यो।
हेर्दा राजेश भर्खरको ह्यान्डसम देखिन्थ्यो। उसको बोल्ने शैली र मुस्कानमा प्राय केटीहरू मरिहत्ते गर्थे।
चौतर्फी दबाब आयो। सर्जकहरूको कथा, लघुकथा परिचर्चा गर्दा
स्याहार सुसार र घरधन्दा भाउजूको काँधमा आइलाग्यो। त्यसैले नन्दको विवाह नहोस् भन्ने चाहन्थिन् उनी। हप्ता दिनपछि सम्झिनी भेटघाटको कार्यक्रम।
शब्दहरू सबै सरल नै छन्। दिदीले लेख्नु भएको कथाले सन्देश छरेको छ। नयाँ घरमा भित्र्याएकी पात्र बुहारी असल संस्कारी बुहारी अनि कर्तव्यलाई बुझ्ने बुहारी देखाएको छ।
परिस्थिति थियो। सबैले बोलेपछि मलाई आफ्नो केही प्रस्तुत गरौँ जस्तो लाग्यो।
पार्ने ह्या चिन्नार पनि यो कुमारीको चटपन हो। उता सिंहदरबारको पोखरीतिर हेर्नु त, साना माछाले धमाधम ठुला माछा खाएको दृश्य। दुवैजनाले सिंहदरबार पोखरीपट्टि आँखा घुमाए।
लघुकथाको शीर्षक छ उपहास। तामझाम बाजागाजा लाभालस्करका बीच भुइँकेर आएको एउटा गाडी टक्क रोकियो। गाडीबाट सुटेड बुटेड व्यक्ति ओर्लिए। प्रहरीको तैनाती थियो। उनीहरूले स्यालुट ठोके। प्रहरी अधिकारीले दिएका फुलका गुच्छा समाउँदै भिआइपीले हात मिलाए। प्रहरीले अनुरोध गरे, हजुर एकचोटि सलामी जाउँ कि? उनको स्वीकारोक्ति टाउको हल्लियो। अलि पर चौरमा मखमलले लपेटिएको फराकिलो पिर्का नेता बोक्न तयार थियो। उनी सरासर आएर पिर्कामाथि उभिने बित्तिकै कमान्डरले आदेश उकले, माननीय मन्त्रीलाई सलाम अर्पण गर्ला। गोली भुइँमा खस्न नपाउँदै बिगुल बज्यो। प्रहरी गार्डले एकसाथ बन्दुक माथि उठाएर सलामी चढाए। भिडबाट एक वयोवृद्धाले असन्तुष्टि पोखे, कस्तो काल जमाना आयो। केही समय अघि प्रहरीको खोजीको सूचीमा रहेको त्यो अपराधीलाई अहिले प्रहरी आफै स्यालुट ठोक्दैछ। धन्यवाद।
तपाईँले मेरो स्याहार सुसार गर्नुभएको थियो, त्यो मेरो कर्तव्य थियो। यो मेरो धर्म हो। तिमी कलिलो मुना थियौ, म जर्जर वृक्ष।
कार्यक्रममा वाचित लघुकथाको छोटकरीमा समीक्षा लघुकथाकार मनिष कुमार शर्मा समेतले गर्नुभएको थियो।
लघुकथा लेख्न एकदम अप्ठ्यारो हुन्छ र लघुकथाको सिद्धान्तभित्र।
हाम्रोलघुकथाकेन्द्रको लघुकथा गान बजाएर सुरु गरिएको उक्त कार्यक्रममा बागमती प्रदेशका अध्यक्ष इन्दिरा चापागाईले नवगठित कार्यसमितिको नाम वाचन गरेर सुनाउनु भएको थियो।
गर्नुपर्ने निम्ता एवं व्यवस्थापकीय सहयोग बागमती प्रदेशले गर्नुपर्थ्यो।
साथै नवगठित समितिमा कुनै असहमति भएमा स्पष्ट आफ्ना भनाइहरू राख्न अनुरोध गर्नुभएको थियो। त्यसपछि उपस्थित लघुकथाकारहरूले प्रस्तावित नामावलीलाई एकमतले ताली बजाएर पारित गर्नुभएको थियो।
गर्नुपर्ने निम्ता एवं व्यवस्थापकीय सहयोग बागमती प्रदेशले गर्नुपर्थ्यो। अरू पदाधिकारी नियुक्त हुनुभएकै थिएन, मैले गर्नुपर्थ्यो।
दुई दर्जनभन्दा बढी साहित्यकारहरू उपस्थित रहेको सो कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि रमेन्द्र_कोईरालाले लघुकथाको विकासमा हाम्रोलघुकथाकेन्द्रले खेलेको भूमिका उल्लेखनीय रहेको बताउँदै प्रदेशले मासिक रूपमा यस्ता लघुकथा वाचन कार्यक्रमको आयोजना गर्नुपर्ने सुझाव दिनुभयो।
बागमती प्रदेशको यो ऐतिहासिक कार्यक्रममा मलाई प्रमुख अतिथिको भूमिका निभाउने जुन मौका दिनुभएको छ यहाँहरूले, विशेष गरी लता केसीज्यू।
केन्द्रकी अध्यक्ष लता केसीले वर्तमान समयमा लघुकथाको क्षेत्रमा देखा परेको विमतिहरूलाई चासो नलिई लघुकथाको विकासका लागि एकताबद्ध हुन अनुरोध गर्नुभयो।
उसको यतिखेर फ्राइडे चाहिँ पिक our हुन्छ भनेर समस्या देखाउँदै हुनुहुन्थ्यो। मैले अब म यही गाउँको मान्छे, तपाईँको हकै लाग्छ भने चाहिँ कसरी मिलाउनुहुन्छ मिलाउनुहोस् भनेर हिजो बिहान आएर चाहिँ मैले भनेपछि अनि उहाँले ओके।
उक्त कार्यक्रममा अतिथि विष्णुप्रसाद उप्रेतीले लघुकथाको अवधारणाको विषयमा उठेका द्वैत चरित्रका विषयमा प्रसङ्ग उठाउनु भएको थियो। साहित्यकार तथा पत्रकार श्रीराम राईले प्रदेशको यो कार्यक्रम पहिलो र ऐतिहासिक भएको कुरा बताउनुभयो।
कार्यक्रममा सहभागी हुने अवसर दिलाएकोमा बागमती प्रदेश हाम्रोलघुकथाकेन्द्रप्रति म हार्दिक कृतज्ञता ज्ञापन व्यक्त गर्न चाहन्छु।
कार्यक्रमको अध्यक्षता प्रदेशकी अध्यक्ष इन्दिरा चापागाईले गर्नुभएको थियो भने उपस्थितहरूलाई स्वागत अन्जु शर्माले गर्नुभएको थियो। त्यसैगरी कार्यक्रमको सञ्चालन मन्दिरा चापागाईले गर्नुभएको थियो।